सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि अब आउने असोज महिना विभिन्न तर्फबाट लाभ मिल्ने खालको महिना तपाईको लागि रहनेछ। विविध लाभ भन्ने फल तपाईलाई प्राप्त हुँदैछ। विभिन्न क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईले चाहिँ भन्ने योग बनेको छ। त विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त, के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो क्षेत्रबाट हानि नोक्सानी हुन सक्छ, अलिकति सजग रहनुपर्ने, बचेर अगाडि बढ्नुपर्ने समय कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के गर्दाखेरि चाहिँ नराम्रो हुन सक्छ, अनि गएर चाहिँ असोज महिनाको कति गते तपाईको लागि एकदम राम्रो छ, कति गते तपाईको लागि अत्यन्तै हानिकारक छ, कति गते मध्यम छ, दिन नै तोकेर शुभ अशुभ, शिक्षा क्षेत्र कस्तो रहन्छ हैन, वैदेशिक यात्रा, स्वदेशको यात्रा, त्यस्तै गरेर तपाईको लागि हामीहरू चर्चा गर्नेछौँ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार व्यवसाय, जागिर सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। गुरुसँग जोडिन के गर्नुपर्छ, गुरुलाई कसरी भेट्न सकिन्छ, सम्पर्क कसरी गर्न सकिन्छ भनेर धेरैले गुनासो राख्नु भएको हुन्छ। मलाई भेट्न, मसँग सम्पर्क गर्न, मसँग जोडिनको लागि सबैभन्दा पहिला त तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसके पछाडि च्यानलको छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, जसले गर्दाखेरि मैले राखेका हरेक भिडियो, मैले बोलेका हरेक कुराहरू तपाईको टिभीमा, मोबाइलमा, ल्यापटपमा सहजताका साथ आओस् भन्नका निमित्त। अब हजुरहरू मलाई प्रत्यक्ष भेट गर्न खोज्नु भएको छ भने काठमाडौँमा मलाई भेट्न सक्नुहुनेछ। अब काठमाडौँभन्दा बाहिर देश विदेशको कुना काप्चाबाट हुनुहुन्छ भने अब तपाईँ फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108, इमोमा तपाईँहरू जोडिएर लाभ लिन सक्नुहुनेछ। घरमै बसी बसी पनि लाभ लिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी गराएँ। अब भने हामीहरू सिंह राशि हुने महानुभावहरूका लागि यो असोज महिनामा ग्रहको अवस्था कस्तो छ त, कुन ग्रहले कहाँ बसेर तपाईलाई कस्तो फल प्रदान गर्दैछ, यो विषयमा भने महत्त्वपूर्ण चर्चा तपाईसँग गर्दैछौँ। सबैभन्दा पहिला त सिंह लग्न, यदि कसैले तपाईको सिंह लग्न हो र जहिले पनि सिंह लग्नको आधारको मात्रैको फलादेश सुन्ने गरेको छ भने सिंह लग्न सिंह राशि भएका व्यक्तिहरूले यो सुन्न सक्नुहुनेछ। सिंह लग्न तपाईको अगाडि एउटा कुण्डली चार्ट हामीले चाहिँ देखाएका छौँ, यो गोचर लग्न कुण्डली हो। सिंह लग्न सिंह राशि लग्नमा चन्द्रमाको बसाइरहेको छ। तपाईको राशि लग्नबाट दोस्रो घरमा लग्नको मालिक ग्रह, राशिको मालिक ग्रह सूर्य ग्रह धन भावमा गएको छ, जहाँनिर केतु ग्रह पहिलादेखि नै छ र असोजको 6 गतेबाट बुध ग्रह पनि आएर त्यहाँनिर एउटा चाहिँ राजयोग सिर्जना गर्नेछ, बुधादित्य राजयोग पनि बन्नेछ र बुध ग्रह स्वगृही पनि रहनेछ। भने तपाईको राशि लग्नबाट तेस्रो घरमा शुक्र ग्रह स्वगृही रहनेछ तुला राशिमा। भने तपाईको राशि लग्नबाट सप्तम भावमा शनि ग्रह रहेको छ, जहाँनिर शनि ग्रह वक्री अवस्थामा पनि छ र अष्टम भावमा राहु ग्रहको ग्रह गोचर रहेको छ। भने यहाँनिर तपाईको राशि लग्नबाट कर्म स्थानमा दशम भावमा बृहस्पतिको ग्रह गोचर रहनेछ भने एकादश भाव लाभस स्थानमा मंगल ग्रहको ग्रह गोचर रहनेछ। त सबैभन्दा पहिला के कसरी लाभ हुँदैछ त सिंह राशिलाई लाभ हुन्छ भने मैले त्यो लाभ हुने क्षेत्र कसरी त्यो विषयमा चर्चा गरौँ। त सिंह राशि सिंह लग्न भएका व्यक्तिलाई तपाईको राशि लग्नको मालिक ग्रह गएर द्वितीय भावमा धन बाणी कुटुम्बको भावमा बस्नु भनेको तपाईको आय आम्दानीका स्रोतहरू बन्नु हो। यसभन्दा पहिला कहीँ पैसा फसेको छ, कहीँबाट पैसा आउनु पर्ने थियो, त्यो पैसा आएको छैन, उठाउनु पर्ने पैसा विभिन्न तरिका गर्दा पनि उठाउन सकिएको थिएन भने अब असोज महिनामा तपाईले पैसा उठाउन सक्नुहुनेछ, फसेको पैसा आउन सक्छ, लामो समयदेखि नआएको माया मारेको पैसा आउन सक्छ, आम्दानीका स्रोत तपाईका पक्कै पनि बढ्छन्, आर्थिक स्थिति तपाईको मजबुत हुन्छ भन्ने किसिमको समय अबको समय यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि रहेको छ। तपाईको बोलीको अत्याधिक प्रभाव रहनेछ। अझ महिनाको सुरुवाती दिनभन्दा 6 गते पछाडिका दिन तपाईका अझ राम्रा देखिए, किनकि 6 गतेबाट बुध ग्रह त्यहाँ आएर बुधादित्य योग बोलीलाई मिठो गराउनेछ। तपाईले केही काम गर्न आँट्नुभयो भने त्यसमा चाहिँ सहायता गर्ने चाहिँ व्यक्तिहरू चाहिँ तपाईको पछि पछि आउनेछन्, आफन्तजन, कुटुम्बजन, साथीभाइहरू जसले पनि तपाईलाई चाहिँ सहयोग गर्न खोज्नेछन्, सहयोगको वातावरण तपाईको लागि चाहिँ बन्नेछ। त्यस्तै गरेर चाहिँ बुध ग्रह स्वगृही त्यहाँ हुनु भनेको चाहिँ तपाईको बोलीको प्रभाव हुनु। तपाईले बोलेको कुरा कसैले पनि त्यो चाहिँ बोली तपाईको चाहिँ खेर जान दिँदैनन्। सबैले चाहिँ तपाईको बोलीको कदर गर्छन्, तपाईको चाहिँ सम्मान गर्छन्, तपाईलाई चाहिँ कदर गर्छन्। तपाईको बोलीको चाहिँ के हुन्छ, विशेष प्रभाव रहन्छ। त्यसैले तपाईले यसभन्दा पहिला कुनै व्यक्तिहरूसँग केही कारणले चाहिँ झगडा भएको छ, छुट्टिनु परेको छ भने त्यस्ता सम्बन्धहरूलाई अब जोड्नका निमित्त प्रयत्न गर्नुभयो भने सम्बन्ध सुधार हुन्छ, राम्रो हुन्छ, भेटघाट हुन्छ र बोलीको धेरै प्रभाव रहन्छ, शक्तिशाली रहन्छ भन्ने किसिमको योग छ। विशेष गरेर कथावाचकहरू, पण्डित गुरुहरू, मोटिभेसनल स्पिकरहरू, टिचरहरू, त्यस्ता व्यक्तिहरूले पनि बोलीकै प्रभावले गर्दाखेरि ठुलो यश कृतिहरू कमाउन सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर सिंह राशि भएका व्यक्तिहरूका लागि बनेको छ। एउटा कुरा यो राम्रो पक्ष तपाईको लागि छ भने दोस्रो अर्को कुरा तपाईको राशि लग्नबाट एकादश भावमा मंगल ग्रह यहाँनिर असोज महिनाभर रहनेछ। एकादश भावमा रहेको मंगल ग्रहलाई पनि अति राम्रो भन्छ। ज्योतिष शास्त्रमा ग्रह गोचरीय कुण्डलीमा हेर्दाखेरि विविध लाभ भन्छ। विविध लाभ भनेको विभिन्न किसिमको लाभ भनेको गोजी रित्तो हुन पाउँदैन, पकेट रित्तो हुन पाउँदैन, पैसा कता न कता न कता कता न कताबाट आइरहन्छ अनि गएर चाहिँ मान सम्मान अवार्ड पुरस्कारहरू मिलिराखेका हुन्छ। आफू भद्र बन्ने, भलाद्मी बन्ने खालको समय हुन्छ। आफूले चाहिँ जस्तै सरकारी काम कार्यमा चाहिँ विशेष समस्याहरू आइराखेको थियो भने अबको समयमा सरकारी काम कार्यमा आएका समस्याहरू हटेर जान्छन् र ती समस्याहरू निराकरण भएर जान्छन्। तपाईले कुनै कामहरू रोकिएका छन्, बनेका छैनन् भने अब तपाईले अगाडि बढाउनुहोस्, त्यस्ता कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको समय पनि तपाईहरूका लागि राम्रो रहेको छ। एकापट्टि यो सूर्य तथा बुध ग्रहको राशि परिवर्तन अथवा यो राजयोगले पनि तपाईलाई राम्रो फल प्रदान गरेको छ र अर्कोपट्टि चाहिँ असोज महिनामा मिथुन राशिमा लाभ स्थानमा चाहिँ सिंह राशिका लागि चाहिँ यो मंगल ग्रह रहँदा पनि यहाँनिर राम्रो शुभ फल प्रदान गरेको छ। र अर्को कुरा लग्नमा रहेको चन्द्रमा र दशम भावमा रहेको बृहस्पति ग्रह, दशमको बृहस्पतिले चाहिँ तपाईलाई काममा लाभ हुन्छ। ढिलो होला, काममा अलिकति ढिलो हुन सक्छ, त्यो हुन सक्छ, तर पनि काममा लाभ हुन्छ। तपाईले गरेको काम चाहिँ अनसक्सेस हुने कुरा हुँदैन, सक्सेसै भएर छोड्छ। काममा लाभ हुन्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, केही गरौँ, केही गर्नुपर्छ, लगानी गरौँ भन्ने सोचमा हुनुहुन्छ भने परामर्श लिएर तपाईहरूले राम्रोसँग बुझेर त्यसमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। त्यस्तै गरेर पराक्रम भावमा शुक्र ग्रह स्वगृही तुला राशिमा बसेको छ। स्वगृही तुला राशिमा बसेको चाहिँ शुक्र ग्रहले तपाईलाई दिदी बहिनीबाट, स्त्री जातिबाट विशेष रूपमा साथ सपोर्ट मिल्ने कुराहरू सहयोग गरेको छ। घर जग्गा जमिन किन्दै हुनुहुन्छ, सवारी साधनहरू किन्दै हुनुहुन्छ भने स्त्रीलाई अगाडि लगाएर आफ्नो घरको आमा, श्रीमती, छोरी, दिदी बहिनी, यस्ता भान्जी उहाँहरूलाई चाहिँ अगाडि लगाएर काम गर्दाखेरि अझ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि धनको सह हुन्छ, लक्ष्मीको सह हुन्छ भन्ने किसिमको राजयोग पनि तपाईहरूका लागि यहाँनिर बनेको अवस्था छ। यो पनि अत्याधिक राम्रो अवस्था छ। दिदीबहिनीसँग सम्बन्ध बिग्रिएको थियो भने दिदीबहिनीसँगको सम्बन्ध सुधारका लागि पनि प्रयत्न गर्नुपर्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। तर यी धेरै ग्रहहरू राम्रो हुँदाहुँदै पनि शनि ग्रह भने तपाईको लागि अलिकति अशुभ छ। शनि ग्रह तपाईको षष्ठम भावको मालिक ग्रह, तपाईको राशि लग्नबाट छैटौं भावको मालिक ग्रह र सप्तम भावको मालिक ग्रह सप्तम भावमै छ, त्यो पनि वक्री अवस्थामा छ। त्यसले गर्दाखेरि तपाईको यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा दिक्कत रहन सक्छ, यात्रामा समस्या हुन सक्छ, यात्रा बिचैमा क्यान्सल हुने, बाटोमा जाँदै गर्दाखेरि समस्याहरू उत्पन्न हुन सक्ने, हैन, यात्रामा चाहिँ वस्तु हराउन सक्ने, चोरी हुन सक्ने, आफू चाहिँ अर्काको लैलैमा लागेर दुःख पाउन सक्ने, अनावश्यक यात्राहरू हुन सक्ने किसिमको समय देखिन्छ। यात्रा वैदेशिक यात्रा होस्, स्वदेशको यात्रा, सानो यात्रा होस्, ठुलो यात्रा होस्, यात्रा गर्दाखेरि चाहिँ तपाईँ अलिकति सचेत रहनुपर्छ। वैदेशिक यात्रा गर्ने व्यक्तिहरूका लागि केही दिक्कत, केही समस्याहरू रहन सक्छन्। त्यसैले समयमै यसो चाहिँ ग्रह शान्ति, स्वस्ति शान्ति, पूजापाठहरू गरेर अगाडि बढेको तपाईँको लागि राम्रो हो। र अलिकति गुप्त शत्रुहरूले सताउन सक्छन् भन्ने किसिमको योग छ। कता न कता तपाईँको जो नसाका बिरामीहरू हुनुहुन्छ, डिप्रेसनका बिरामीहरू हुनुहुन्छ, ढाडको समस्या छ, खुट्टाको समस्या छ, त्यस्ता बिरामीहरू चाहिँ अलिकति सतर्क रहनुपर्छ। उहाँहरूलाई पनि केही केही कुराहरूले चाहिँ सताइराख्न सक्छ है, तपाईँहरूलाई केही केही कुराहरूले सताउन सक्छ भन्ने किसिमको योग पनि देखिन्छ। तपाईँको कारणले त्यो कुरालाई पनि अलिकति ख्याल गरेर मध्यनजर गर्दै त्यहाँबाट पनि तपाईँहरू अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। र दाम्पत्य सम्बन्धमा पनि अलिकति केही कुराहरू चाहिँ केही कुराले गर्दाखेरि खटपटहरू ल्याउन सक्छ भन्ने किसिमको योग छ। व्यापार व्यवसाय जनहरूको व्यापार व्यवसाय अन्य कुराहरू राम्रो त राम्रै देखिन्छ, धेरै ग्रहहरू राम्रो भएको कारणले राम्रो छ, तर चाहिँ केही केही कुराहरू चाहिँ तपाईको चाहिँ लगानी फस्ने जस्ता कुराहरू समस्या हुन सक्छन्। अब चिट्ठाहरू थुत्दै हुनुहुन्छ, सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने यस्ता कुराहरूमा अलिकति विचार पुर्याउनु होला। अलिकति तपाईको चाहिँ यात्रा, वैवाहिक सम्बन्ध, व्यापारका दृष्टिकोणले भने यो समय अलिकति चाहिँ कहीँ फसिन्छ कि कहीँ डुबिन्छ कि भन्ने खालको समय भएको कारणले विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि हो। अष्टम भावमा राहु ग्रह रहेको छ। नराम्रा सपना देख्ने सर्पको भय भने सिंह भएका जनावरको चाहिँ तपाईलाई भय हुन सक्छ, कुकुरले चाहिँ सताउन सक्छ, कुकुरले टोक्न सक्छ भन्ने किसिमको पनि तपाईलाई चाहिँ समय देखेको कारणले गर्दाखेरि त्यस्ता चिजबाट अलिकति सतर्क रहँदा राम्रो हुन्छ। सपनामा मरेका व्यक्तिहरूलाई देख्ने, आफूलाई चाहिँ ऐठन पार्ने जस्ता समस्याहरू पनि रहन सक्छन्। राहु ग्रह र शनि ग्रह तपाईको अशुभ भएको कारणले केही केही कुरामा दिक्कत दिन सक्छ। विदेशमा रहेका जनहरूका लागि भने मध्यम किसिमको छ। यद्यपि हजुरहरूले पनि केही ग्रह शान्ति, स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। विदेशमा हुनुहुन्छ भने आफ्नो चिना टिप्पणी कुण्डली देखाएर अगाडि बढ्दा राम्रो हुन्छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि स्वास्थ्यमा केही समस्याहरूले सताउन सक्ने देखिएको छ। मैले अघि पनि भने यो नराम्रा सपना देख्ने, जस्तै चाहिँ काम्ने छोप्ने हैन, काम्ने गर्छन् नि कहिलेकाहीँ हो, काम्ने छोप्ने, कहिलेकाहीँ बौलाउने, रातिमा बोल्ने, अनिद्राका समस्याहरू, यस्ता समस्याहरूले रोगले अलिकति चाहिँ सताउन सक्ने देखिन्छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्नुपर्दाखेरि शैक्षिक क्षेत्रको मालिक ग्रह बृहस्पति ग्रह कर्मस्थानमा गएर बसेको छ। पढाइ लेखाइमा अलिकति मेहनत गर्ने भने राम्रो फल प्राप्त गर्न सकिन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने ग्रह तीन तीनवटा ग्रह राम्रो छन्, त्यसले गर्दाखेरि अलिकति मेहनत गर्ने व्यक्तिले सफलता प्राप्त गर्न सकिन्छ भनिन्छ। तर अलिकति हेलचक्राइ गर्न थाल्यो भने चाहिँ समस्या हुन सक्छ, उल्टो हुन सक्छ। त्यो कुरा चाहिँ तपाईले आफ्नो लागि आफैले विचार गर्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेमीबाट, आफ्नो प्रेमीबाट, आफ्नो पार्टनरबाट चाहिँ सपोर्ट पाइन्छ, जसले गर्दाखेरि आफ्नो प्रेमीबाट सपोर्ट मिलिसके पछाडि एक किसिमको रौनक, एक किसिमको चाहिँ ऊर्जा आफूमा आउँछ, जसले गर्दाखेरि नयाँ काम सुरु गर्ने, नयाँ काममा चाहिँ लाग्ने एक किसिमको चाहिँ हौसला चाहिँ तपाईलाई प्राप्त हुन्छ भन्ने किसिमको योग पनि हजुरहरूका लागि बनिराखेको छ। र अर्को योग के छ त भन्दाखेरिमा अर्को योग हजुरहरूको चाहिँ ज्ञान बुद्धि विवेक बढेर जान्छ। शरीरको मुढीबल लगाएर धसिएर मात्रै तपाईले चाहिँ काम सफल हुँदैन। तपाईले चाहिँ बुद्धिको बल प्रयोग गर्नु पर्यो। मैले यति बुद्धि प्रयोग गरेँ भने अथवा चाहिँ मैले यसरी यो टेक्निक लगाएर अगाडि बढेँ भने म सफल हुन्छु, त्यो किसिमको वातावरणमा तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने त्यसले पक्कै पनि तपाईले त्यसबाट लाभ लिन सक्नुहुन्छ, त्यसबाट राम्रो हुन्छ भन्ने किसिमको योग पनि तपाईहरूका लागि बनेको छ। ज्ञान बुद्धि विवेकको प्रयोग गर्नु पर्यो। सन्तान वर्गबाट खुसी मिल्छ, सन्तानका काम बन्छन्, सन्तानले खुसी दिन्छन्, सन्तुष्टि दिन्छन्। अभिभावक वर्गले सन्तानबाट खुसी प्राप्त गर्ने समय पनि रहेको छ। सन्तान प्लानिङको समय पनि यो राम्रो समय भनेर भनिएको छ। सन्तान प्लानिङको लागि पनि राम्रो मानिन्छ। अब त्यस्तै गरेर अर्को कुरा रहेको छ वैवाहिक सम्बन्ध। वैवाहिक सम्बन्धमा भने सामान्य खटपट रहन सक्ने, एकअर्काको कुरा नबुझेर अलिकति चाहिँ मतभेदहरू रहन सक्छन् भन्ने किसिमको योग देखिन्छ भने व्यापार व्यवसायजनको विषयमा भने राम्रो छ, आम्दानी त एकलट हुन्छ, तर केही लगानी फस्न सक्ने, कहीँ पैसाहरू चाहिँ डुब्न सक्ने, उठाउन गाह्रो हुने जस्ता समस्या हुन सक्ने भएको कारणले त्यो मामलामा ऋण लेनदेनका कारोबारमा चाहिँ व्यापार व्यवसायजनहरू अलिक सतर्क रहनु। वैदेशिक यात्रा गर्ने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि ऋण लेनदेनका कारोबारमा अलिकति सतर्क रहनु। मेन पावरहरू भएका व्यक्तिहरू, कन्सल्टेन्सी भएका व्यक्तिहरू पनि यो समयमा अलिकति सतर्क रहिएन भने समस्या नहोला भन्न चाहिँ सकिँदैन। पछि थैया भन्नुभन्दा पहिलादेखि नै सतर्क रहेको राम्रो। मेन पावर कन्सल्टेन्सीहरू सञ्चालन गरेका व्यक्तिहरूले अलिकति ख्याल गर्नुपर्ने समय पनि यो देखिएको छ भने अर्को कुरा अब भाग्यको राम्रो साथ सपोर्ट तपाईँलाई चाहिँ रहनेछ। भाग्यले साथ दिनेछ। अलिकति हनुमानजीको आराधना गरेर अगाडि बढ्दाखेरि, गणेशजीको आराधना गरेर अगाडि बढ्दाखेरि पनि धेरै राम्रो हुन्छ। मङ्गलबारको व्रत बस्न सकिन्छ। त्यस्तै गरेर चाहिँ हनुमानलाई सिन्दुर चढाउन सकिन्छ। हनुमानलाई चढाएको सिन्दुर टीकाको रूपमा आफूले लगाएर हिँड्न सकिन्छ। यस्ता चिजहरू चढाउने, हनुमान चालिसा पाठ गर्ने गर्नाले पनि तपाईँलाई मोर देन बेटर राम्रो हुनेछ। भाग्यको चाहिँ मजबुत हुनेछ। प्रफिट पनि तपाईँले केही मात्रामा लिन सक्नुहुन्छ। जागिरे जनहरूका लागि नयाँ नयाँ अवसरहरू पक्कै पनि मिल्छन्। जागिरमा सरुवा बुढुवाको केही हदसम्म योग बनेको छ, तर राहु शनि अलिकति अशुभ भएको कारणले केही दिक्कत हुन सक्छ। त्यसको लागि पनि केही उपायहरू अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। जागिरे जनहरूका लागि राम्रो अवस्था छ। त हजुरहरूका लागि कसलाई कस्तो छ भन्ने विषयमा मैले चर्चा गरेँ, हजुरहरूले बुझिसक्नुभयो। अब हामीहरू चर्चा गर्छौँ कि असोज महिनाको कति गते तपाईलाई राम्रो, कति गते तपाईका लागि हानिकारक छ त, कति गते मध्यम, यो विषयमा हामीहरू आज अबको बसाइमा भने चर्चा गर्दैछौँ। असोज महिनाको 1 गते तपाईको लागि राम्रो दिन रहेको छ। असोज महिनाको 1 गते तपाईहरूले विभिन्न किसिमको कामहरू गर्न सक्नुहुन्छ। असोज महिनाको 1 गते लाभदायी अवस्था रहनेछ भने असोज महिनाको 2 गते, असोज महिनाको 3 गते, असोज महिनाको 4 गते बिहान 9:30 बजेको समय 9:30 बजेसम्मको समय, 2, 3 र 4 गते बिहान 9:30 बजेसम्मको समय तपाईको लागि असोज महिनाकै सबैभन्दा हानिकारक, सबैभन्दा अशुभ समय छ। यो समयमा यात्रा गर्न हुँदैन, नयाँ काम सुरु गर्न हुँदैन। यो समयमा यात्रा गर्दा, काम गर्दाखेरि हानि नोक्सानी कष्ट बाहेक अरू तपाईलाई मिल्दैन। यो कुरा विचार गर्नु। अति आवश्यक परेको खण्डमा अब गुरुसँग सल्लाह गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अब त्यस पछाडिबाट अगाडि हामीहरू बढ्छौँ। तपाईहरुका लागि 4 गते बिहान 9:30 बजे पछाडि 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गतेसम्मको दिनहरू तपाईहरुका लागि अत्याधिक राम्रा छन्। यी दिनहरूमा विभिन्न किसिमको लाभ तपाईले लिन सक्नुहुनेछ भन्ने दिन तपाईको लागि देखिएको छ भने असोज 11 गते शुक्रबार, असोज 12 गते शनिबार, यो दुई दिन तपाईलाई अनावश्यक यात्रा हुन सक्ने, साथीभाइले धोका दिन सक्ने, काम चाहिँ नबन्ने, बिचैमा अधुरो रहने जस्ता किसिमका समस्याहरू रहन सक्छन्। यी दिन पनि राम्रा रहेका छैनन् भने त्यस पछाडि अगाडिका दिनहरू तपाईहरुका लागि असोजको 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुन्छ भन्ने दिनहरू देखिएको छ भने असोज महिनाको 21 गते, 22 गते, असोजको 21 र 22 गते मध्यम किसिमको दिन छ, सामान्य दिन, न त तपाईलाई राम्रो हुन्छ न त तपाईलाई हानि हुन्छ, त्यो सामान्य किसिमका दिन छन्। यी दिन पनि अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ भने असोज महिनाको 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गते दिउँसो 4 बजेसम्मका दिनहरू अति राम्रा छन्। 29 गते दिउँसो 4 बजेसम्मका दिनहरू अति राम्रा। 29 गते दिउँसो 4 बजेबाट 30 गते भने तपाईको लागि असोज महिनाकै सबैभन्दा हानिकारक दिनको रूपमा चाहिँ यो दिन रहन सक्छ। अलिकति ख्याल गर्नुपर्छ, यो कुरालाई विचार पुर्याउनु पर्छ, यो कुरा विचार पुर्याउँदै अगाडि बढ्नुहोला। त हजुरका लागि सिंह राशि हुने महानुभावहरूका लागि कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, के गर्दा राम्रो हुन्छ विषयमा चर्चा गरे, कति कति राम्रो यो विषयमा चर्चा गरे। अब हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग पर्सनली रूपमा भेटेर चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। भेट्न सम्भव छैन भने वाट्सएप, भाइबर, इमो, मेसेन्जर, फेसबुकमा एकलव्य आचार्य 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर पालो लिएर अपोइन्टमेन्ट लिएर तपाईले चाहिँ चिना टिप्पण कुण्डली घरमै बसी बसी हेराउन सक्नुहुन्छ। घर परिवारको चिना टिप्पण कुण्डली बनाउनु भएको छैन अहिलेसम्म बच्चाको भने चिना टिप्पण कुण्डली बनाउन सक्नुहुन्छ। ग्रह शान्ति पूजापाठको विषयमा गर्नको लागि चाहिँ बुझ्न चाहनुहुन्छ भने पनि ग्रह शान्ति पूजापाठको विषयमा चाहिँ बुझ्न सक्नुहुन्छ। कुनै दोषले तपाईलाई सताइराखेको छ, नजर दोषले अथवा केही मन्त्र टुनामुना केहीले सताइराखेको छ भने पनि त्यसबाट बाहिर आउन के गर्ने भनेर पनि तपाईले परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि नम्बर हजुरहरूको लागि 24 घण्टा खुल्ला गरिएको छ। यो कुरा मैले तपाईलाई जानकारी गराएँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेर्ने को को हुनुहुन्छ, गुरु राधे राधे भनेर तपाईहरुले चाहिँ भन्नुहोला, हामीलाई पनि थाहा होस् कि अन्तिमसम्म कस कसले हेर्दै हुनुहुन्छ। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेर्ने सम्पूर्णलाई हृदयन्त नमन गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।